लास्ट मिनेट रिभिजनमा सबै भाइ बहिनीहरूलाई स्वागत छ। यो भिडियो कक्षा 10 तथा एसएलसी दिने विद्यार्थीहरूले अन्तिम समयमा के के रिभाइज गरेर यस अफिस प्र्याक्टिस र एकाउन्टेन्सीमा पास गर्न सकिन्छ र राम्रो अङ्क ल्याउन सकिन्छ सम्बन्धी भिडियो बनाउँदै गइरहेका छौँ। यसमा चाहिँ हामी क्वेसनका फर्म्याट र कस्ता सम्भावित क्वेसनहरू एसएलसी इक्जाममा आउन सक्छन् भन्ने बारेमा हामी जानकारी दिनु हो। पढ्न त हामी पढिरहेका हुन्छौँ, अब यसलाई अङ्क र राम्रो स्कोर गर्नको लागि कसरी स्मार्ट हामी स्टडी गर्ने र कुन कुन च्याप्टरमा कहाँ कहाँ के के चाहिँ हामीले पढ्नुपर्छ र कति मार्क्सको पढ्नुपर्छ भन्ने बारेमा हामी यहाँ क्वेसनका फर्म्याटको बारेमा जानकारी लिएर आएका छौँ। र यहाँ हामी प्रायः जस्तो थ्योरिटिकल क्वेसनहरूको कस्ता क्वेसनहरू आउन सक्छन् र कहाँ कुन च्याप्टरबाट के आउँछन् भन्ने यहाँ specimen grid of account class 10 को बारेमा अथवा एसएलसी को बारेमा यहाँ सानो लिस्टिङ छ, जहाँ चाहिँ हामी 15वटा च्याप्टर पढ्नुपर्ने हुन्छ। क्वेसनको फर्म्याट हजुरहरूलाई थाहा छँदैछ होला। तिनवटा टाइपको क्वेसन हुने गर्दछन्। भेरी सर्ट 1 मार्क्सको हुने गर्दछ, 11वटा क्वेसन सोधिन्छ। अनि सर्ट क्वेसन जसमा चाहिँ 8वटा क्वेसन सोधिन्छ, 5 मार्क्सको हुन्छ, जसमा 3वटा चाहिँ न्युमेरिकलहरू हुन्छन्। र लङ क्वेसनमा हामी 3वटा क्वेसन सोध्छौँ, यसको अङ्कभार 8 हुन्छ र यहाँ 3वटा क्वेसन सोधिएको हुन्छ र जसमध्ये एउटा थ्योरी र दुईटा न्युमेरिकल हुने गर्दछन्। यसरी हाम्रो 75 मार्क्सको क्वेसन सोधिएको हुन्छ र कुन कुन च्याप्टरबाट कति मार्क्स हामीले सोधेका क्वेसन सोधेका छन् सोध्छन् भन्ने कुरो हामी यहाँ यो चार्टबाट, यो ग्रिडबाट हामी थाहा पाउन सक्छौँ। विद्यार्थी मित्रहरूले यसलाई राम्ररी अध्ययन गरेर यही अनुसार कुनको अङ्कभार धेरै छ हैन, त्यसलाई चाहिँ हामीले बढी जोड दिएर पढ्दा पनि लास्ट मिनटमा हामीले पास हुने सङ्ख्या अङ्क ल्याउन सक्छौँ। कुरा गर्छौँ ग्रुप एमा। ग्रुप एमा भेरी सर्ट एन्सर क्वेसनहरू हुने गर्दछ, जसको नम्बर 11वटा क्वेसन सोधिन्छ भन्ने कुरो मैले अघि नै भनिसकेँ र जसमा 1 मार्क्सको क्वेसन हुन्छ र टोटल मार्क्स यहाँ 11 हुने गर्दछन्। र केही क्वेसनहरू कसरी सोधिएका हुन्छन् यसको फर्मेटमा लाग्ने गर्दछौँ। र एसएलसीमा क्वेसन नम्बर 1 मा चाहिँ च्याप्टर 1 को अफिस म्यानेजमेन्ट एन्ड अफिस प्रोसिड्युरबाट बढी क्वेसन सोधिएको हुन्छ र यहाँ केही सम्भावित क्वेसनहरूको नमुना पनि मैले यहाँ प्रस्तुत गरेको छु। हजुरहरूले यसलाई पढेर यस्तै खालको क्वेसनहरू पढी आफ्नो इक्जामको लागि तयारी गर्न सक्नुहुन्छ। जस्तै what is called mandatory order, name any two office procedure to discuss to decision making, what is office layout, what kind of indexing is suitable for a library, यस्ता क्वेसनहरू सोधिएका हुन सक्छन् र यस्तै खालका एन्सर्सलाई हामीले खोज्दै जानुपर्ने हुन्छ। अनि त्यसपछि क्वेसन नम्बर 2 मा च्याप्टर 2 बाट सोधिन्छ, जहाँ चाहिँ ब्याङ्क एन्ड इन्सुरेन्सबाट क्वेसन आउने गर्दछ र यसमा प्राय जस्तो चाहिँ सम्भावित क्वेसनहरूमा चाहिँ डेट सम्बन्धी हुने गर्दछ, कहिले स्थापना भयो हैन भन्नेहरू प्राय जस्तो देखिने गरिन्छ। यी सबै क्वेसनहरूको फर्म्याट चाहिँ हामीले विभिन्न इक्जामहरूमा सोधिएका क्वेसनहरूको अनुसार मैले यो फर्म्याट तयार पारेका छु। जस्तै एनपेप्सन, पेप्सन र विभिन्न नगरपालिकाहरूका क्वेसनहरूको फर्म्याटलाई कम्पाइल गरेर यसलाई यस्तो खालको सोधिएको ट्रेन्ड रहेछ भनेर मैले यसलाई निर्माण गरेको छु र हजुरहरूले पनि यसै अनुसार पढ्दा लास्ट मिनटमा हामी राम्रो रिभाइज गर्न सक्छौँ। र क्वेसन नम्बर 2 मा च्याप्टर नम्बर 2 ब्याङ्क एन्ड इन्सुरेन्सबाट आउने गर्दछ र जसमा चाहिँ हाम्रो प्रायः जस्तो डेट सम्बन्धी हुन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्क कहिले स्थापना भयो हैन, ब्याङ्कको स्थापना कति गते कति मिति।
कुन सालमा भएको हो, हैन, यस्ता क्वेसनहरू हुन्छन्। Who appoints the governor of Nepal Rastra Bank, when was Citizen Investment Trust established, यस्ता क्वेसनहरू हुने गर्दछन्। त्यसपछि च्याप्टर नम्बर 3 मा चाहिँ, सरी क्वेसन नम्बर 3 मा चाहिँ च्याप्टर 3 बाट अथवा 4 बाट सोधिने गरिन्छ। यसमा चाहिँ प्राय क्वेसन च्याप्टर 3 मा चाहिँ इन्ट्रोडक्सन टु ट्याक्स हो भने च्याप्टर नम्बर 4 मा चाहिँ बिजनेस एकाउन्टिङ भन्ने च्याप्टर छ है। यसमा चाहिँ प्राय जस्तो ट्याक्स नै बढी सोधिएको पाइन्छ, जस्तै what do you mean by tax, what is different between indirect tax and direct tax, give one point, हैन, राइट इन अ सेन्टेन्स भन्ने यस्ता शब्दहरू आउँछन्। र साथसाथै यदि ट्याक्स सम्बन्धी सोधिएन भने बिजनेस एकाउन्टिङका फुल फर्महरू सोधिने गरिन्छ, जस्तै आइकानको फुल फर्म के हो, प्यानको फुल फर्म के हो, भ्याटको फुल फर्म के हो, हैन, यस्ता क्वेसनहरू सोधिएका छन्। यहाँ स्क्रिनमा हामीले केही पोसिबल क्वेसनहरू राखेका छौँ, यसलाई तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी जान्छौँ च्याप्टर क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा चाहिँ न्युमेरिकल च्याप्टर हो यो फाइनल एकाउन्ट, च्याप्टर नम्बर 7 यहाँबाट सोधिन्छ। र यहाँ प्राय जस्तो चाहिँ यो फाइनल एकाउन्ट सम्बन्धी trading account, profit and loss account र ब्यालेन्स सिट सम्बन्धीका आइटम्सहरू कसरी एडजस्ट गरिन्छ भन्ने बारेमा प्राय क्वेसन सोधिरहेको हुन्छ। जस्तै how gross profit is determined, हैन, how do you record outstanding salary expenses at the end of the year in the final account, हैन, how is the net profit adjusted in the balance sheet, how is drawing adjusted in the balance sheet, यस्ता क्वेसनहरू प्र्याक्टिकल बेस्ड थ्योरिटिकल क्वेसनहरू सोधिएको पाइन्छ। क्वेसन नम्बर 5 मा चाहिँ च्याप्टर 8 गभर्मेन्ट एकाउन्टिङका क्वेसनहरू सोधिएका हुन्छन् र प्रायः जस्तो गभर्मेन्ट एकाउन्टिङ का क्वेसनहरूमा गभर्मेन्ट एकाउन्टिङ का लेभलहरू कति छन्, हैन, र सेन्ट्रल लेभल एकाउन्टिङ गर्ने अफिसहरूको नाम लेख्नुहोस्। State any two names of a government office that use central level accounting. Which office prepare accounting forms used in a government office of Nepal? When was the Kumari Chowk Adda established? हैन, यस्ता खालको क्वेसनहरू आउने गर्दछन्। त्यस्तै आएर क्वेसन नम्बर 6 मा चाहिँ च्याप्टर नम्बर 9 रेभेन्यू एकाउन्टिङबाट सोधिने गरिन्छ र रेभेन्यू एकाउन्टिङमा चाहिँ राजस्व एकाउन्टिङमा चाहिँ लेखा सिस्टममा चाहिँ रेभेन्यू एकाउन्टिङ सिस्टम भनेको के हो, हैन, यसको फर्महरूको बारेमा लेख्नुहोस्, हैन, यस्ता फर्महरूको डेफिनेसनहरू, स्पेसिमेनहरू, यस्ताहरू क्वेसनहरू सोधिएको पाइन्छ। त्यस्तै आएर क्वेसन नम्बर 7 मा चाहिँ हामीलाई च्याप्टर 15 को स्टोर एकाउन्टिङबाट प्रश्नहरू सोधिएको हुन्छ। What is store, यसमा चाहिँ what is store accounting, write any two important points of store accounting, what is requisition form, what is purchase order, यी क्वेसनहरू चाहिँ बढी सोधिएको पाइएको छ। त्यसपछि क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा चाहिँ फन्ड एन्ड रिटेन्सन एकाउन्टिङ भन्ने च्याप्टरबाट सोधिएको हुन्छ र यसमा चाहिँ यो च्याप्टर नम्बर 16 हो र यसमा चाहिँ जर्नल भाउचर हैन, रिटेन्सनको जर्नल भाउचरको स्पेसिमेन बनाउनुहोस्, हैन, त्यस्ता क्वेसनहरू चाहिँ प्रायः सोधिरहेको छ। अलिक सजिलो सोध्नु पर्यो भने चाहिँ कन्सोलिडेटेड फन्डको मिनिङ भन्नुहोस्, डिभिजन अफ फन्ड भन्नुहोस् भनेर भनिएको हुन्छ। होइन भने prepare the retention journal voucher while deposit retention cash into bank, हैन, यस्ता खालका क्वेसनहरू बढी सोधिरहेका छन्। यस्तै खालका क्वेसनहरू हजुरहरूले पनि यसमा रिटेन्सनको जर्नल भाउचरका 4-5वटा फर्मेटहरू छन् बुकमा, ती 4-5वटा बुकका फर्मेटहरूलाई एकचोटि राम्ररी रिभाइज गर्नुहोला। त्यसपछि क्वेसन नम्बर 9 मा चाहिँ chapter number 17 internal control and अडिटिङबाट चाहिँ सोधिएको पाइन्छ र यसमा चाहिँ इन्टरनल अडिटिङको बारेमा what is internal control, हैन, फाइनल फाइनल र इन्टरनल एकाउन्टिङ कसले गर्दछन् हैन, र कति कहिले गरिन्छ हैन, वर्षको अन्तमा, इन्टरनल यसको डिफरेन्ट बिट्विन के हो, यस्ता खालका क्वेसनहरू र कसले गर्दछ, सरकारी कार्यालयहरूमा अडिटिङ कसले गर्दछ हैन, यस्ता खालका क्वेसनहरू सोधिएको हुन्छ। त्यस्तै आएर क्वेसन नम्बर 10 मा चाहिँ च्याप्टर 18 बाट agency involve in a government accounting system भन्नेबाट सोधिएको हुन्छ र जसमा चाहिँ डिटिसिओ को बारेमा, जर्नल अडिटर जर्नलको बारेमा हैन, अनि महालेखा निरीक्षकको बारेमा हैन, यस्ता कुराहरूको बारेमा सोधिएको हुन्छ। र जस्तै which is the apex auditing body in Nepal, who appoints auditor general, what is the financial controller general office हैन, यस्ता खालका क्वेसनहरू सोधिएको पाइन्छ। त्यस्तै आएर ग्रुप ए को लास्ट क्वेसन, क्वेसन नम्बर 11 चाहिँ च्याप्टर 19 बाट सोधिएको हुन्छ, जसलाई चाहिँ हामी information technology in office operating in accounting भन्ने सब रहेको छ। र यसमा चाहिँ what is information accounting, what do you mean by database, how the use of computer in accounting helps in a cost control, right, the two side of IT हैन, अनि सफ्टवेयरको नाम, अनि यहाँ सफ्टवेयरको फुल फर्महरू पनि हुन सक्ला हैन, यस्ता क्वेसनहरू चाहिँ यहाँबाट सोधिएको पाइन्छ। अब कुरा गरौँ ग्रुप बी को। ग्रुप बी मा चाहिँ सर्ट एन्सर क्वेसनहरू हुन्छ, जसको क्वेसनको सङ्ख्या 8वटा हुन्छ र मार्क्स एउटा क्वेसनको मार्क्स 5 हुन्छ र जसमा 40 मार्क्स आउने गर्दछ है। र 12 नम्बरको क्वेसन, 11 नम्बरसम्म त ग्रुप ए भयो, अब 12बाट ग्रुप बी भयो। ग्रुप बीमा च्याप्टर नम्बर 1 बाट चाहिँ सोधिन्छ question number 12, office management and office procedure हैन। यसमा चाहिँ प्रायः जस्तो यो तीनवटा क्वेसन चाहिँ दोहोरिएर आइरहेको पाइन्छ। जस्तै what is टिप्पणी, mention any 4 points that should be consider while drafting टिप्पणी हैन। टिप्पणी बनाउँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्दछ त्यसको चारवटा बुँदा लेख्नुहोस् हैन। त्यस्तै प्रस्ताव भन्नाले के बुझिन्छ, यसको प्रकार हैन, दुईटा टाइप्स अफ रिजोल्युसन छ, त्यसको डिफरेन्ट बिट्विन आउन सक्छ हैन, अर्डिनरी र स्पेसल रिजोल्युसन छ, त्यसका बारेमा हुन सक्छ। What is report, report बनाउँदा के कुरामा ध्यान दिनुपर्छ र यसका टाइप्सहरू, यस्ता खालका क्वेसनहरू प्राय सोधिएको पाइन्छ। र विद्यार्थी मित्रहरूले यसैलाई नै यस्तै खालको क्वेसनहरू चाहिँ रिभाइज गरेर जानुहोला। त्यस्तै आएर क्वेसन नम्बर 13 मा, क्वेसन नम्बर 13 चाहिँ chapter number 4 introduction to tax or business एकाउन्टिङबाट नै सोधिन्छ हैन। यसमा चाहिँ what is tax, explain its major principle हैन, difference between direct and indirect tax, PAN भनेको के हो र प्यान बनाउनलाई हामीलाई कस्ता डकुमेन्टहरूको आवश्यकता पर्दछ हैन, नेपाल फाइनेन्सियल रिपोर्ट स्ट्यान्डर्डको बारेमा जानकारी दिनुहोस्, यसको उद्देश्य लेख्नुहोस् हैन, अनि बिजनेस फर्महरूले कसरी एकाउन्टिङ राख्न सक्छन् हैन, किन राख्छन् हैन, यसको बिजनेस एकाउन्टिङको इम्पोर्टेन्स हैन, यस्ता अब्जेक्टिभ लेख्नुपर्ने क्वेसनहरू आउने गर्दछ। अनि त्यसपछि आएर क्वेसन नम्बर 14 मा चाहिँ च्याप्टर नम्बर 5 ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट हुने गर्दछ। यो कम्पलसरी गर्नुपर्ने हुन्छ। यसमा चाहिँ न्युमेरिकल हो, यो न्युमेरिकलबाट हामीले ब्याङ्क र ब्याङ्कमा राख्ने पासबुक र हामीले सङ्गठनमा राख्ने क्यास बुकको भिन्नता को आधारमा यसलाई हिसाब गर्नुपर्ने हुन्छ। र अहिले हामी न्युमेरिकल गरेका छैनौँ, हामी थ्योरिटिकलको बारेमा बढी कुरा गरिरहेका छौँ। त्यसैले हामी जान्छौँ च्याप्टर नम्बर क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 मा चाहिँ हाम्रो एकाउन्टिङ इरर भन्ने न्युमेरिकल क्वेसन हुने गर्दछ। र एकाउन्टिङ इरर एउटा न्युमेरिकल क्वेसन हो हैन। र एकाउन्टिङ इरर चाहिँ आएन अथवा त्यसलाई चाहिँ हामीले नगर्ने हो भने, थ्योरिटिकल गर्ने हो भने चाहिँ यहाँ चाहिँ च्याप्टर 1 को फाइलिङ एन्ड इन्डेक्सिङबाट क्वेसन सोधिन्छ। त्यसैले एकाउन्टिङ इरर गर्न नआउने, एकाउन्टिङ इरर अलि विद्यार्थी मित्रहरूलाई अलि ट्रिकी हुनसक्छ हैन, कसै कसैलाई नआउन सक्छ। नआउने मित्रहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँ फाइलिङ एन्ड इन्डेक्सिङबाट काम गर्न सक्नुहुन्छ हैन। फाइलिङ एन्ड इन्डेक्सिङलाई हामीले प्रिपेयर गरेर इक्जाममा हामी यसबाट मार्क्स लिन सक्छौँ। अब यसमा इन्ट्रोडक्सन ट्रेडिङ फाइलिङ हैन, what is horizontal filing, what is vertical filing हैन, त्यस्तै आएर what is subjective filing, alphabetic filing, write any two advantage and two disadvantage हैन, यस्ता खालका क्वेसनहरू हुने गर्दछ। यो भयो क्वेसन नम्बर 15। अब क्वेसन नम्बर 16 मा चाहिँ के हुने गर्दछ त, च्याप्टर नम्बर 8 को गभर्नमेन्ट एकाउन्टिङ सिस्टमबाट क्वेसन सोधिने गर्दछ। यो थ्योरिटिकल हो र यसमा गभर्नमेन्ट एकाउन्टिङ सम्बन्धी क्वेसनहरू सोधेको हुन्छ, जस्तै 5 basic of government accounting Nepal हैन, यस्ता क्वेसनहरू सोधिने गरिन्छ। त्यस्तै आएर क्वेसन नम्बर 17 मा चाहिँ chapter number 17 statement of expenditure हैन, यस सोधिन्छ र यो चाहिँ प्र्याक्टिकल न्युमेरिकल क्वेसन हो। त्यसको यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर गर्न नआउनेलाई चाहिँ थ्योरिटिकल चाहिँ फेरि अरमा दिएको हुन्छ। अरमा के हुन्छ त, internal control and auditing or institution related to government accounting, यो दुईटा च्याप्टर मध्येबाट एउटा अरमा आइरहेको हुन्छ र प्रायः जस्तो चाहिँ institution related to government accounting नै जस्तै state any 5 right and duty of auditor general, write 5 function of Ministry of Finance, what is internal control system, explain the objective of internal control system, यस्ता क्वेसनहरू सोधिएको पाइन्छ। त्यस्तै क्वेसन नम्बर 18 मा चाहिँ chapter number 16 fund and retention accounting or 15 store accounting एउटा क्वेसन हुन्छ। यो थ्योरिटिकल क्वेसन हो, जस्तै what is retention accounting, mention the form of use in retention accounting, यो प्राय सोधिएको क्वेसन हो। त्यस्तै state any 5 major purpose of retention, explain the use, need and use of divisible fund, what is store accounting, explain its importance हैन, what the major form used in store accounting, यस्ता क्वेसनहरू प्राय सोधिएको हुन्छ। त्यस्तै क्वेसन नम्बर 19 मा चाहिँ च्याप्टर नम्बर 19 मा use of information technology in office operation सम्बन्धी हुने गर्दछ। यो पनि थ्योरिटिकल नै हो। यसमा चाहिँ प्रायः जस्तो चाहिँ गभर्नमेन्ट एकाउन्टिङमा युज हुने सफ्टवेयरको नाम हैन, अनि त्यस्तै आएर किन युज गरिन्छ, डाटाबेसको फाइदा बेफाइदा के हो हैन, इन्फर्मेसन टेक्नोलोजीका उद्देश्य के हो। ग्रुप सीमा लङ एन्सर क्वेसन हुने गर्दछ, जसमा 3वटा क्वेसन सोधिन्छ र 8 मार्क्सको हुने गर्दछ र टोटल 24 मार्क्स हुने भयो यसमा। र 3वटा क्वेसन मध्ये एउटा क्वेसन चाहिँ थ्योरी हुन्छ र प्रायः जस्तो ब्याङ्क सम्बन्धी क्वेसन सोधिरहेको हुन्छ। र यो चाहिँ क्वेसन नम्बर 20 मा chapter number 2 bank insurance and financial इन्स्टिट्युसनबाट सोधिने हो र प्रायः जस्तो चाहिँ ब्याङ्कको सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्क चाहिँ बढी सोधिरहेको पाइन्छ र यसको कुनै 6वटा चाहिँ कार्यहरू लेख्नुहोस् भनेर सोधिएको हुन्छ। र अलिक गाह्रो सोध्नु पर्यो भने चाहिँ इन्सुरेन्स सोधिने गरिन्छ हैन, इन्सुरेन्सका फङ्सनहरू, इन्सुरेन्सका टाइप्सहरू र प्रायः जस्तो चाहिँ ब्याङ्क सम्बन्धी नै सोधेको छ। त्यसैले central bank, commercial bank, development ब्याङ्कका 6-6वटा 7-7वटा फङ्सनहरू पढेर जाँदा चाहिँ उपयुक्त हुन्छ। र त्यस्तै आएर क्वेसन नम्बर 11 मा चाहिँ फाइनल एकाउन्टबाट क्वेसनहरू सोधिएको हुन्छ र फाइनल एकाउन्टमा चाहिँ हामीले trading account, profit and loss account र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। र साथसाथै आएर अन्तिम क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 22बाट च्याप्टर नम्बर 11 जर्नल भाउचरबाट सोधिने गरिन्छ र जर्नल भाउचर को अरमा पनि एउटा क्वेसन सोधिन्छ। त्यो अरमा चाहिँ ब्याङ्क क्यास बुक बनाउनु पर्ने हुन्छ।
कि जर्नल भाउचर कि ब्याङ्क क्यास बुक बनाउनै पर्छ। र प्राय विद्यार्थीहरूले जर्नल भाउचर नै बनाउने गर्दछन्, किनभने ब्याङ्क क्यास बुक बनाउनलाई पहिला जर्नल बनाउनु पर्ने हुन्छ हैन, र जर्नललाई फेरि ब्याङ्क क्यास बुकमा पोस्टिङ गर्नुपर्ने हुँदाखेरि प्राय चाहिँ विद्यार्थी वर्गहरूले चाहिँ जर्नल भाउचर नै बनाउने गर्दछन्। तर हजुरहरूलाई जे सजिलो लाग्छ त्यो गर्दा हुन्छ। दुवैको फर्म हामीले लिएर जान पाउँछौँ हैन। जस्तै हामीले जर्नल भाउचरको फर्म, स्टेटमेन्ट अफ एक्सपेन्डिचरको फर्म र ब्याङ्क क्यास बुकको फर्म हामी आफैले किनेर एसएलसीमा गार्डलाई सिग्नेचर गराएर हामीले युज गर्न पाउने हुन्छौँ। त्यसैले यी कुराहरू हामी लिएर जान सक्छौँ। आजको हामीले भिडियोमा चाहिँ लास्ट मिनेटमा एकाउन्टिङको कसरी हामीले रिभाइज गर्न सक्छौँ भन्ने बारेमा जानकारी गरायौँ र खास गरी चाहिँ हामी थ्योरिटिकललाई यहाँ बढी जानकारी गराएका छौँ र कुन कुन क्वेसन कहाँबाट आउँछ र कसरी आउँछ हामीले यसबाट जानकारी पाउँछौँ। र सबै विद्यार्थी मित्रहरूलाई धेरै धेरै शुभकामना र बेस्ट अफ लक भन्न चाहन्छु र इक्जाम राम्रोसँग दिनुहोला। आजलाई यति नै। नमस्ते, बाई बाई।